धन्यवाद छ कार्यक्रम सञ्चालक संघीय लिम्बुवान सामाजिक मञ्च दक्षिण कोरियाका महासचिव खड्ग शेर्माज्यू, यस कार्यक्रमका सभापति दक्षिण कोरियाका अध्यक्ष रमेश लाउतीज्यू, यो संवाद बहस कार्यक्रममा जोडिनुभएका आदरणीय सहयोद्धा नेतागण, यो कार्यक्रम सुनेर यो बहसमा सहभागी हुनुभएका सम्पूर्ण सहयोद्धा मित्रहरू, मिडिया पार्टनर साथीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जय लिम्बुवान, सङ्घीय अभिवादन। विशेष गरी यो एउटा अवसर प्रदान गर्नुभएको छ, विशेष गरी म आयोजक संस्था परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो विषयसँग सम्बन्धित रहेर हामी यो बहसमा भाग लिनेछौँ। मूलत सङ्घीय आन्दोलन अथवा लिम्बुवान आन्दोलन अथवा समग्र नेपालको आन्दोलन र संविधानसँग जोडिएर यसलाई विश्लेषण गर्ने हो भने यो निकै लामो, हेर्दा सरल देखि पनि बडा चाहिँ नयाँ विचित्र ढङ्गले अगाडि आइराखेको छ। जस्तो संविधानको सन्दर्भ नेपालको इतिहासको कुरा गर्ने भने जयस्थिति मल्लले 1280मा जारी गरेको व्यवस्थालाई त्यो परिस्थिति व्यवस्था भन्ने थियो, त्यो व्यवस्थालाई नै पहिलो संविधानको रूपमा मानिएको छ। स्थिति व्यवस्था ऐनलाई निरन्तर रूपमा चाहिँ महेन्द्र मल्ल, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणाले चाहिँ मुलुकी ऐनका रूपमा विकास गर्दा 2004 सालमा वैधानिक कानुनको रूपमा विकास भएको इतिहासहरू भेटिन्छ। यो सन्दर्भमा विशेष गरी नेपालमा यो सातौं दशक बितिसक्दा सातौं पटक संविधानहरू बन्यो, तर किन लामो सङ्घर्ष पछि संविधान बन्ने फेरि पुनः चाहिँ अपूर्ण संविधान हुने यो परम्परा कहाँदेखि रह्यो भन्ने यसको लामो चाहिँ संवैधानिक परिस्थितिहरूको अध्ययन विश्लेषण चाहिँ गर्न जरुरी भयो। मूलत जति संविधानहरू बने र जति बन्न प्रयत्न भए अथवा सङ्घर्षहरू भए ती सबै संविधानले मूलत जनताको आधारभूत जनजीविकाको चाहिँ सवालहरू, आधारभूत राजनीतिक अधिकारहरू अथवा आत्मनिर्णयको अधिकारहरू अथवा त्यो उत्पीडित जनताको मुद्दाहरूलाई सम्बोधन नगरिकन बनेका संविधान भएको हुनाले निरन्तर संविधान बन्ने अनि च्यातिने, निरन्तर संविधान बन्ने अनि प्रयोगमा आउँदा आउँदा डिस्पोज हुने स्थिति निरन्तर रहिराखेको छ। अहिले पनि त्यो जारी छ। मूलत विश्वको सबैभन्दा महँगो संविधानको रूपमा रहेको 2072को संविधान, त्यो संविधान पनि अपूर्ण हुन पुग्यो। जस्तो 2072को संविधान चाहिँ मैले किन सबभन्दा विश्वको चाहिँ सबैभन्दा महँगो भने यो संविधान सबैभन्दा बढी खर्च सङ्घर्षबाट चाहिँ निर्माण भएको यो संविधान हो। यो 2072को संविधानको खर्च मात्रै चाहिँ के छ जम्मा हेर्ने हो भने 1 खर्ब 17 अर्ब 84 करोड खर्चबाट बनेको। अब भौतिक संरचनाको त यहाँ बहस गरेर साध्य हुन्न, तर तपाईँको चाहिँ आर्थिक हिसाबमा पनि तपाईँको चाहिँ 1 खर्ब 17 अर्ब 54 करोड खर्चबाट बनेको संविधानले फेरि पनि नेपालका उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायको राजनीतिक अधिकारलाई सम्बोधन गर्न सकेन। त्यसमा हाम्रो थुप्रै रिजर्भेसनहरू छन्, तर त्यसमा पनि चाहिँ मूलत संविधान बन्दै गर्दा चाहिँ तपाईँको 7 सालको कुरा गर्नु, 15 साल, 19 साल, 47 अथवा चाहिँ 72सम्म आइपुग्दा पनि संविधान चाहिँ बन्यो। तर संविधान चाहिँ कस्तो बन्यो भन्दाखेरि चाहिँ तत्कालको सत्ताको लागि संविधान त आयो, तर सम्झौताको रूपमा संविधान, त्यो सम्झौताको रूपमा मात्र संविधान आयो। जो विषयमा संविधान बन्न पर्थ्यो त्यो विषयमा चाहिँ संविधानले मुद्दाहरू संशोधन गर्न सकेन। जस्तो 2063मा अन्तरिम संविधान बन्यो, तर त्यो अन्तरिम संविधानले पहिलोचोटि नै एक महिना, अन्तरिम संविधान 2063 घोषणा भएको एक महिनामै फेरि त्यो संविधान चाहिँ च्यातियो, जलाइयो। जो चाहिँ लिम्बुवानले जलायो, जो चाहिँ मधेसले जलायो। किन जलायो भने त्यो 2063मा अन्तरिम संविधानमा चाहिँ गणतन्त्र मात्र व्यवस्था गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था थिएन। त्यसो भएको हुनाले लिम्बुवान आन्दोलनले, मधेस आन्दोलनले त्यो 2063को संविधान सातौँ पटक संशोधन भयो, तर पहिलोचोटि संशोधन गराएर यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनेछ भन्ने सम्झौता गरिकन चाहिँ 2063 को संविधानको पहिलोचोटि संशोधन चाहिँ तपाईँ हाम्रो आन्दोलनको जगले अथवा लिम्बुवानको आन्दोलनको जगले संशोधन भएको हो र आज चाहिँ मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको छ। त्यसो भएको हुनाले अब यो संविधान लामो समय संविधानमा सङ्घर्ष गर्ने जनयुद्धबाट चाहिँ यता आउँदै गर्दा मुलुकमा थुप्रै रूपान्तरणहरू जो व्यवस्था आज कार्यान्वयनमा आएको छ, यो व्यवस्थामाथि केही प्रश्नहरू छन्। तर त्योभन्दा पहिला चाहिँ यो 2052देखि 62सम्मको जनआन्दोलनले चाहिँ सबै कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, पहिचानसहितको सङ्घीयता अथवा समानुपातिक समावेशिता सबै माओवादी जनयुद्धले यी एजेन्डाहरू चाहिँ बोक्यो भन्ने भ्रम छ दुनियाँमा। तर त्यो चाहिँ के थियो भने जनयुद्धमा चाहिँ गणतन्त्रका निम्ति लडिएको थियो, तर पछि यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति लडिएको थियो भने अन्तरिम संविधान 2063मै अन्तरिम संविधान बन्दैखेरि के हुन्थ्यो भने चाहिँ यो संविधानै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनेछ भनेर 2063को अन्तरिम संविधानमा व्यवस्था गरेन, त्यो भएको थिएन। त्यसो भएको हुनाले त्यो चाहिँ हामीले पछि लिम्बुवान मधेस आन्दोलनको जगबाट मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएको। त्यसले गर्दा संवैधानिक रूपमा हाम्रा एजेन्डाहरू मूलत सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, पहिचान सहितको सङ्घीयता, समानुपातिक समावेशिता, यी सबै विषयहरू लिएर आउँदै गर्दा तपाईँको मैले अघि जोड्दै थिएँ कि अहिले विश्वको सबैभन्दा महँगो संविधानको रूपमा आयो। अब हेर्दाखेरि यो भयङ्कर चाहिँ यो एकात्मकवादीहरूले चाहिँ यो उत्पीडित जनतालाई अधिकार नदिनेहरूले यो घुमाउरो पाराले यो हेर्दा चाहिँ कहीँ खोट लाउन नसकिने खालको, तर यो चाहिँ फेरि उत्पीडित जनतालाई चाहिँ असहज बनाउने खालको अनि उत्पीडित जनताका राजनीतिक एजेन्डाहरू सम्बोधन नगर्ने खालको र कमेन्ट पनि गर्न नसकिने खालको यस चाहिँ निर्माण गरेको छ। यसो हेर्दाखेरि विश्वको संविधानको कुरा गर्ने भने सबैभन्दा बढी समर्थन पाएको नेपालको संविधानले हुन्छ। जस्तो तपाईँको अमेरिकाको संविधानको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ 53% हाराहारीले मात्रै चाहिँ के गरेको छ भने त्यो अमेरिकाको संविधानलाई समर्थन गरेको स्थिति हो। त्यसरी नै फेरि भारतको संविधानलाई पनि धेरै उसले त समर्थन गरेनन्, जहाँ चाहिँ तपाईँको अमेरिकाको 54% हो र चाहिँ भारतको संविधानलाई पनि चाहिँ 65%ले मात्रै समर्थन गरेका थिए। तर नेपालको हकमा चाहिँ हेर्ने भने सबै विश्वको उत्कृष्ट भने सबै चिज चाहिँ सम्बोधन गरेको भनियो। हेर्दाखेरि ठ्याक्कै त्यस्तै देखिन्छ, 90% हाराहारी यो संविधानलाई चाहिँ समर्थन गरेको देखिन्छ। तर यहाँभित्र के भइदियो दुर्भाग्य भने त्यो संविधानमा दुनियाँमा काहीँ हुँदैन कि संविधान सभाभित्रका सदस्यहरूलाई व्हिप लगाउने काम भयो, होइन? त्यो चाहिँ संविधान सभामा कहीँ लाग्दैन। विश्वमा संविधान सभाभित्रका सदस्यहरूलाई मत जाहेर गर्ने कुरामा व्हिप लागू हुँदैन। तर नेपालमा के गर्यो भने संविधान सभाभित्र व्हिप लगाइयो र खुलेर छलफल गर्न पाइएन, कोही दलहरूले पाएनन् र चाहिँ विशेष गरी केही दलका शीर्ष नेताहरू, केही व्यक्तिहरूले चाहिँ यो हेर्दाखेरि तथ्यगत हेर्दाखेरि तथ्याङ्कमा हेर्दा अथवा चाहिँ बाहिरबाट हेर्दा चाहिँ सबैभन्दा बढी समर्थन भएको देखिन्छ, तर यो संविधानले त्यो ढङ्गले प्रतिनिधित्व चाहिँ गरेको छैन। त्यसो भएको हुनाले यो संविधानमा थुप्रै विषयहरू चाहिँ ओझेलमा परे, जस्तो चाहिँ यहाँको चाहिँ राजनीतिक विषयहरू, उत्पीडित जनताले उठाएका राजनीतिक एजेन्डाहरू त्यो संविधानले संस्थागत गर्न सक्नुपर्छ। अथवा जुन दिन 2072मा यो संविधान घोषणा भयो, त्यो संविधान घोषणा हुँदै गर्दा सबैले चाहिँ क्यान्डल बाल्न सक्नुपर्ने थियो, तर कतातिर चाहिँ त्यो संविधान जल्यो, कहीँ कहीँ क्यान्डल बल्यो। त्यसले गर्दा यो संविधान अपूर्ण छ, अपुष्ट छ भन्ने कुरा हामीले हिजो तपाईँको बन्दै गर्दादेखि यो संविधान अपूर्ण छ भन्ने विषय नेपालको संविधान 2072लाई हामीले चाहिँ यसलाई अपूर्ण छ, यसलाई चाहिँ संशोधन गरिनुपर्छ भनेर निरन्तर 2072देखि अहिलेसम्म पनि यो संविधानको अपूर्ण संविधानको पक्षमा निरन्तर खबरदारी गरिराखेको कुरा, आन्दोलन गरिराखेको कुरा तपाईँ हामी सबैलाई थाहा छ र हुनुपर्छ। त्यसो भएको हुनाले अब यो हेर्दा बडा अचम्म छ, विश्वको चाहिँ तपाईँको यो उत्कृष्ट भनिएको जसले बनाए उनीहरूले मात्र उत्कृष्ट बने, जो उत्पीडित थिए, जो उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गहरू हो, उनीहरू चाहिँ यो संविधानको रिजर्भेसनमा अपोजिसनमा बसिराखेको कुरा यहाँहरू सबैलाई थाहा हुनुपर्छ कि यो भाग 2072 को संविधान चाहिँ भाग 35 भागको बन्यो, धारा 308 बन्यो अनि अनुसूची 9 त बन्यो, तर यी ठुठुला भागहरूमा यी धाराहरूमा चाहिँ लिम्बुवानको पानीहरू बगेन, मधेसको चाहिँ भावनाहरू सम्बोधन भएन। त्यसो भएको हुनाले हेर्दा उत्कृष्ट देखे पनि 35 भागमा तपाईँको ठुलै बुकलेट निस्के पनि वास्तवमा यसले जनताको आधारभूत परिस्थिति स्थितिहरूलाई चाहिँ सम्बोधन गर्न सकेन। यसको कारण यो संविधान बनेको दिनदेखि यता पनि निरन्तर देशभरि सङ्घर्षहरू विद्रोहहरू रोकिएन। मूलत के हुन्छ भने संविधान भनेको चाहिँ वर्तमान परिस्थितिमा उब्जिएका जनताका समसामयिक समस्याहरूलाई सम्बोधन गर्ने चाहिँ साझा निकाय पनि हो। तर त्यो संविधानले यी विषयहरू सम्बोधन गर्न नसकेको हुनाले र यो संविधान गलत छ भन्ने हिसाबले र यो संविधान बन्दै गर्दा अपूर्ण भन्ने हिसाबले हामी अहिले विशेष गरी ठुलो चाहिँ संवैधानिक कुको कुरा छ, चाहिँ संवैधानिक कुबो पश्चगमनको हिजो पनि मुलुक चाहिँ हामीले 72मै भनेको यो संविधानले अग्रगमनमा जान दिँदैन है, यो संविधान अपूर्ण छ भनेर अहिले होइन। आज कम्युनिस्ट साथीहरू जो रोइरहनु भएको छ यो स्थिति हामीले हिजो देखेको होइन। यो चाहिँ हिजो जसरी एक दुईजना मिलेर संविधान बनाउने दुस्साहस गरे, आज एक दुईजना मिलेर खाइदिने पनि दुस्साहस भयो। त्यसले गर्दा यो पार्लियामेन्टमा चाहिँ व्यापक छलफल भएको भए, आज आम उत्पीडित जनताका समस्याहरू सम्बोधन भएको भए, हिजो त्यो ढङ्गले चाहिँ एक दुईजनाले चाहिँ चोर बाटोबाट संविधान बनाउने दुस्साहस नगरेको भए सायद आजको यो स्थिति आउने थिएन। त्यसले गर्दा कम्युनिस्टका साथीहरूले अथवा जसले चाहिँ तपाईँको 506 जनाले मतदान गरे यो संविधानमा, जम्मा 601 मध्ये तत्कालीन उपस्थिति 598 मध्ये 560 भोट 7 जना सांसदहरूले प्रतिनिधि सभाका चाहिँ सदस्यहरूले यो संविधानमा हस्ताक्षर गरेका छन्। तर यो संविधानमा हस्ताक्षर गर्दै गर्दा उहाँहरू सबैलाई चाहिँ के व्हिप, अघि मैले व्हिपको कुरा गरेँ, यहाँ चाहिँ तपाईँको चाहिँ व्हिप लागू गरियो। यदि हस्ताक्षर गर्दैनस् भने कारवाही गर्छु भनियो, यदि हस्ताक्षर गर्दैनौ भने चाहिँ पार्टी सदस्यताबाट खारेज गर्छु भन्यो। यो भएको हुनाले पद जोगाउन, प्रतिष्ठा जोगाउन चाहिँ बाध्यकारी परिस्थिति निर्माण गरेर हस्ताक्षर गरिएको यो संविधान हो। त्यसले गर्दा यो संविधान अपूर्ण छ भनेर हामीले भन्यौँ। त्यसले गर्दा अब यो अहिले जुन परिस्थितिहरू आइराखेको छ, हामीले यसको रिजर्भेसनको बारेमा म आउँछु। अहिले भर्खर चाहिँ म यो संविधानको अब्जेक्सन अथवा यो संविधानको प्रक्रियाहरूको बारेमा मात्रै मैले चाहिँ यहाँहरूसँग राखिरहेको छु कि अहिले जुन भयो राष्ट्रपति प्रधानमन्त्रीको सिफारिसमा जुन राष्ट्रपतिले कदम चाले, यो हिजोको निरन्तरता हो। हिजो संविधान बन्दाखेरि जुन तरिकाले संविधान बन्यो, आज यसको चाहिँ तपाईँको चाहिँ संवैधानिक रूप पनि त्यही ढङ्गले भएको छ। जस्तो अहिले चाहिँ प्रधानमन्त्रीको जुन सिफारिसमा भयङ्करले चाहिँ उठिराखेको छ अथवा यो चाहिँ पश्चगमनको दिशामा गयो भन्ने एउटा बुझाइ छ। मूलत अग्रगमन त मुलुक अग्रगमनमा त लानै सकेन। अग्रगमनमा लाँदाखेरि अहिले सत्तामा जति चिजहरू देखिएका थिए यी विषयहरू सम्बोधन गरिनु पर्थ्यो, त्यो गरिएन। त्यो नगरिसकेपछि हामीले अग्रगमनमा मुलुक जान सकेन है। यो संविधानले सारा उत्पीडितहरूको चाहिँ न्यायोचित विचारहरूलाई, भावनाहरूलाई, राजनीतिक एजेन्डाहरूलाई सम्बोधन गर्न सकेन भनेर हामीले तपाईँहरूलाई थाहा छ 2062देखि निरन्तर तपाईँको चाहिँ धारा 274 संशोधनको कुराहरू पनि उठायौँ। त्यसले के गर्यो भने तपाईँको चाहिँ मुलुकमा अहिले त 7 प्रदेश लादेर चाहिँ एउटा सङ्घीय मोडालिटीमा त संवैधानिक रूपमा व्यवस्था गरिएको छ, तर यो 7 प्रदेशबाट तलमाथि गर्न नसकिने गरिकन यसका बाटाहरू बन्द गरिएको छ। त्यसले गर्दा आगामी दिनहरूमा चाहिँ 10+1 प्रान्तहरू निर्माण गर्ने सन्दर्भमा संवैधानिक रूपमा बाधा भएका केही धाराहरूलाई हामीले खारेज गर्नुपर्छ भनेर धारा 274 चाहिँ खारेज हुनुपर्छ भनेर पनि हामीले चाहिँ यो मुद्दा पनि उठाइराखेका छौँ। त्यो धारा 274 मैले भने कि यो अहिलेको 7 प्रदेशलाई चाहिँ विकास क्रममा अगाडि लगेर पहिचानवादीहरूको चाहिँ राजनीतिक एजेन्डाहरूलाई संस्थागत गर्दै यो मुलुकको पहिचानका आधारमा आत्मसम्मान हुने गरिकन राज्यको नामाकरण गर्ने सन्दर्भ र 10+1 प्रान्तले मात्रै यो मुलुकका उत्पीडितहरूलाई, यो मुलुकका राष्ट्रियताहरूलाई सम्बोधन गर्ने भएको हुनाले त्यो आगामी दिनमा, हिजो त बनेन बनेन, तर आगामी दिनमा 10+1 राज्यहरू निर्माण गर्ने, यो देशका राष्ट्रियताहरूलाई निर्माण गर्ने बाटो बन्द गरेको हुनाले हामीले धारा 274लाई खारेज गर्नुपर्छ भनेर भनिरहेका छौँ। त्यो निरन्तर चाहिँ हामी त्यो आन्दोलनमा छौँ। अब मूलत अहिले जुन परिस्थितिहरू निर्माण भयो, हामी सबभन्दा बढी यो बहसमा जोडिनुपर्ने, चिन्तित हुनुपर्ने स्थिति कहाँनिर हो भने हामीले लामो समय जनयुद्ध लड्यौँ, जनआन्दोलन लड्यौँ, अनि निरन्तर चाहिँ 19 दिने मधेस आन्दोलन भन्नुहोस् अथवा चाहिँ 18 दिने लिम्बुवान आन्दोलन भन्नुहोस् अथवा त्यहाँदेखि यता आएका सबै खाले सङ्घर्षहरूबाट प्राप्त उपलब्धिहरू जो चाहिँ हामीले 62-63मा पार्टी स्थापना गर्दादेखि भन्थ्यौँ, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनेछ, मुलुक धर्मनिरपेक्ष हुनेछ, मुलुक पहिचान सहितको सङ्घीयता हुनेछ, मुलुक विकेन्द्रीकरण हुनेछ, बहुजाति बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक मुलुकलाई चाहिँ संरक्षण गरिनेछ भनेर हामीले भन्यौँ। कि भन्दै र ती एजेन्डाहरूलाई राजनीतिक रूपमा संस्थागत गर्न सङ्घर्षको जगबाट जुन सम्झौताहरू गर्दै आयौँ र चाहिँ संवैधानिक रूपमा व्यवस्था गर्दै आयौँ, यी व्यवस्थाहरूमाथि निरन्तर प्रहार भइरहेको छ आजको दिन। त्यसले गर्दा राष्ट्रपतिले अथवा प्रधानमन्त्रीले जुन खालको चाहिँ अहिलेको कदम चालेका छन्, यो अत्यन्तै नेपालको परिवर्तित व्यवस्था अथवा यो नेपालको चाहिँ सङ्घर्षको जगबाट प्राप्त भएका उपलब्धिहरूमाथि निमोठ्ने काम, त्यो उपलब्धिहरूमाथि चाहिँ फेरि पनि संवैधानिक कु गरेर यो व्यवस्था चाहिँ डिजर्भ पार्ने दुस्साहस भएको छ। जस्तो यसको एउटा के छ यस्तै ठ्याक्कै अहिले हुन खोज्दै गरेको भने यो नेपालको चाहिँ मूलत सत्ताधारीहरू अथवा कम्युनिस्टको एउटा खेमा जो विचलन भएर एउटा चाहिँ प्रतिपक्ष जस्तो एउटा सत्ता जस्तो जो जोडिया छ उनीहरूको आन्तरिक समस्या, त्यसको बारेमा धेरै टिका टिप्पणी गर्न छैन। तर के भएको थियो यो ऐतिहासिक कालखण्डमा भने तपाईँको चाहिँ कुनै बेला त्यो संविधान बनिसक्ने अनि त्यसको रिजर्भेसन अथवा त्यो संविधानले सम्बोधन नगरेका राजनीतिक एजेन्डाहरूको विरुद्धमा सङ्घर्ष हुने जस्तो भएको थियो। भारतको संविधान बन्नुभन्दा पहिला त चाहिँ महात्मा गान्धी सहित तपाईँको दसौँ लाख मान्छेहरू मरेको रेकर्ड छ, इतिहास छ। त्यस्तो अमेरिका संविधान बन्नुभन्दा अगाडि ठुलो ठुलो विद्रोह भयो, तर त्यो विद्रोहपछि चाहिँ फेरि संविधान बनेपछि अलिक कम भयो, तर के गर्दै उसले व्यवस्थापन गर्दै लग्यो भने संविधानलाई संशोधन गर्दै सडकमा उठेका विद्रोहमा उठेका आवाजहरूलाई फेरि पनि सम्बोधन गर्दै गर्दै लिएर गयो। जस्तो फ्रान्समा चाहिँ त्यो भएन। फ्रान्समा संविधान बनिसकेपछि के भयो, समयपछि आन्दोलन निरन्तर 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 भइराख्यो, रोकिएन। अनि अन्तिममा चाहिँ के गर्यो भने ती नेपोलियनहरूले चाहिँ फ्रान्समा राजतन्त्रको पुनर्स्थापना गरे। त्यसले गर्दा नेपालको हकमा पनि चाहिँ यो हिजो यो सेटिङमा डिजाइनमा भएको हामी राजनीति बुझ्छौँ कि कतिसम्म सेटिङ भयो भने नेपालको संविधानले एउटा गाइडलाइन बनायो, त्यसमा चाहिँ पार्टी बन्नका लागि एउटा प्रतिनिधि सभा राष्ट्रिय रूपमा पार्टी बन्नका लागि चाहिँ एउटा प्रत्यक्ष संसद पनि जित्नु पर्ने, 3% ल्याउनु पर्ने एउटा थ्रेसहोल्ड लागू गर्यो। त्यो चाहिँ यति डिजाइनमा बनायो। अब त्यसो गर्दाखेरि राजावादीहरूलाई माउरो ढङ्गले चाहिँ यो अहिलेको ओली सरकारले अथवा कम्युनिस्टहरूले पनि त्यति बेला संयुक्त सरकारले के गर्यो भने यहाँ सेटिङमा राजावादीहरूलाई चलखेल गर्नका निम्ति, वैधानिक बनाउनका निम्ति के गर्यो भने 3% त राजावादीहरूलाई भोट हालेर पनि ल्याउने बन्ने भयो। प्रत्यक्ष त देश कहीँ जित्ने स्थिति थिएन, तर यिनीहरूले सेटिङमा के गर्यो भने एउटा प्रत्यक्ष जित्नै पर्ने निर्वाचन आयोगको बाध्यकारी परिस्थिति निर्माण भइसकेपछि चाहिँ राजेन्द्र लिङ्गदेन भन्ने एकजना सबभन्दा चाहिँ पहिचान विरोधी, सङ्घीय विरोधी, परिवर्तित व्यवस्थाको विरोधी मान्छेलाई चाहिँ झापामा चाहिँ कम्युनिस्टहरूले चाहिँ गाईमा भोट हाल्न लगाए, हालेर चाहिँ जिताएर लिएर आयो। र अहिले चाहिँ हामीले तपाईँको अहिले पछिल्लो समय तपाईँ हेर्नुहुन्छ, जति बेला चाहिँ मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हटाइनेछ भनेर ओलीले प्रस्ताव गर्दा यथास्थितिवादीहरू प्रतिगामीहरू चाहिँ सलबलाए, त्यति बेला राजावादीहरू पनि सलबलाए। हामीले चाहिँ यो 63 सालमा चाहिँ चेन खनेर चाहिँ चेनभित्र गाडेका मान्छेहरू, त्यो राज संस्था भन्ने चाहिँ चेनभित्र गाडिसकेको एउटा राज संस्थाहरू पुनः नेपालको बस्तीहरूमा, चोकहरूमा, बजारहरूमा सलबलाउँदाखेरि र चाहिँ कम्युनिस्टहरूले जुन हरकत गरे त्यसले चाहिँ यो फ्रान्सको मोरालिटीमा यो चाहिँ सरकार चाहिँ त्यतातिर जाँदैछ। ओलीहरू अथवा कम्युनिस्टहरू, मूलत अब यो कम्युनिस्टहरूलाई हेर्ने दृष्टिकोणमा मेरो आफ्नो फरक धारणा छ। अब यो मेरो त्यो विषय अलिकति अन्तर हुन जान्छ होला। त्यसो भएको हुनाले यहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने हामी अत्यन्तै गम्भीर मोडमा छौँ। नेपालको राजनीति अत्यन्तै जटिल मोडबाट अगाडि बढिराखेको छ। अब यो कम्युनिस्टहरूको जुदाइले आम नेपाली जनताहरूले अपेक्षा गरेको समृद्धि, विकास, आवश्यकता, इच्छा, चाहना, महत्त्वाकांक्षाहरूलाई सम्बोधन गर्ने दिशातिर त जाँदै गएन। मुलुक चाहिँ अर्को भयङ्कर खालको चाहिँ डरलाग्दो खालको चाहिँ स्थितिबाट अगाडि बढिराखेको छ अहिले। यसलाई मुक्त गर्ने बाटो भनेको चाहिँ यो संविधान, अब दुईटा विषयहरू उठिराखेको छ। यो तपाईँको चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना या चुनाव भन्नेमा दोधारमा छ। यसो प्रष्ट दृष्टिकोण हामीले बनाउनुपर्छ। यो बहसमा हामीले सुरुदेखि यो प्रतिगमनको विरुद्धमा त खबरदारी गरिरहेका छौँ, तर अहिले चाहिँ विशेष गरी सङ्घीयवादी पहिचानवादी नै हो भन्ने जसपा घुमाउरो ढङ्गले सङ्घीयवादीहरू चाहिँ बाबुराम नामका चाहिँ एकजना अरूलाई भस्मासुर भन्छन्, तर उनले सङ्घीय आन्दोलन चाहिँ बिस्तारै यो बाघको अगाडि चाहिँ मृग भए जस्तो हिसाबले घुमाउरो ढङ्गले कब्जा गर्दै गर्दै लगेको इतिहास देखिन्छ। यो सबैभन्दा गम्भीर चाहिँ राजनीतिक विषय हो। सङ्घीयवादीहरूका लागि, उत्पीडित जनताका लागि, पहिचानवादीहरूका लागि, 10+1 प्रान्त चाहनेहरूका लागि यो सबैभन्दा ठुलो चाहिँ डरलाग्दो अहिलेको परिस्थिति हो। जो चाहिँ किन यो डरलाग्दो परिस्थिति हो भने हिजो बाबुराम भट्टराई, हजुर
महासचिवज्यू, तपाईँको निर्धारित समय पुग्न लागेको छ। अब जस हामी माफी चाहन्छौँ, यो समय अब ठक्क बिचमा तपाईँले मैले यो जानकारी गराएँ।
ठिक छ, मैले हेरिराखेको छु घडी। त्यसो भएको हुनाले यो विषम परिस्थितिसँगै अब सङ्घीय मोरालिटीको आन्दोलन अथवा सङ्घीयवादीहरू घुमाउरो ढङ्गले केन्द्रीकृत प्रणालीमा जाँदै गर्दा फेरि पनि सङ्घीयवादीहरू कमजोर हुने खतरा भएको हुनाले म यहाँबाट मुक्त हुनुपर्छ भन्ने यो बहसमा चाहिँ यो छलफलमा यो विषय राख्न चाहन्छु। र मूलत अब लिम्बुवान बन्नका निम्ति अहिले यो संविधानले नसके पनि धारा 274लाई चाहिँ खारेज गरेर तपाईँको चाहिँ आगामी दिनमा बाटो खुल्ला गराउने आन्दोलनमा हामी निरन्तर भएको हुनाले यहाँहरू सबैलाई यो परिस्थितिसँग केन्द्रित हुन म आग्रह गर्दै बिदा हुन चाहन्छु। नमस्ते।